मान्छे मर्दाखेरि सबैलाई सूचना दिनको लागि सेर्गा समूहबाट यसरी बाजा बजाइन्छ। र बुजुङ 7 लिम्बू विकास तामाङ समूहका पूर्व अध्यक्ष आदरणीय आमा मबिना गुरुङ आज राति निधन भएको छ। र यहाँ चाहिँ सेर्गा गुरुहरूबाट यसरी गाउँलेलाई थाहा दिनको लागि। सम्पूर्ण गाउँलेहरू यहाँ बाजाको आवाज सुनेपछि यो घरमा जम्मा गर्ने गरिन्छ। सेर्गा नाच्ने टोलीहरू पनि टोपी फुकालेर दुःखद घडीलाई यसरी सेर्गा नाच नाचेर सबैलाई खबर दिने चलन हुन्छ। यसरी आवाज सुनेपछि सबैजना आउने गर्छ। जुन आज राति बज्यैको दुःखद निधन भएको छ। जुन पनि र यो आवाज सुनेपछि सबैजना यसरी जम्मा हुने गर्दछ। माथि डे केयर सेन्टर, बुजुङको डे केयर सेन्टर। 2 वर्ष पुगेको बच्चाहरू चाहिँ 2 वर्षदेखि 8 वर्ष, 4 वर्षसम्मको बच्चाहरू पढाउने गर्छ।
हाम्रो यस्तो खबर पाएपछि यसरी आउने गर्छ। उज्यालो हुँदैछ। साँझ साँझ हुँदैछ फेरि। हाम्रो जाडोमा यस्तो बोक्नु पाउँछ। के त होला? ए भाइ। र बितेको बज्यैलाई बिहानको खाना गाउनेहरूले यसरी सबैले यसरी चढाउने गर्ने चलन छ। यसरी बजाएपछि सबैले सुनेको र छिमेकी गाउनेहरूले खाना दिने चलन छ।
को ठुलो बडाहरू यहाँ चाँजो फाँजो गर्दैछ। यसरी सबै गाउँलेहरू यसको आवाजमा यहाँ मृत्यु भएको घरमा जम्मा हुने गर्दछ। चाँजो फाँजो गरेर